हामी रनिङ पनि गर्नुपर्छ है। भइहाल्छ नि गुन्द्रुके। त्यसो भए हिँड। ल रेडी, आइज। 1 2 3 गो।
थाकियो यार साले, तँलाई मैले आज पनि हराउन सकिनँ यार।
तैँले मलाई आज त के 7 जुनीसम्म पनि जित्न सक्दैनस्।
चुप लाग मलाई गुन्द्रुके। कहिलेकाहीँ नपत्याउँदो खोलाले त बगाउँछ भन्छन्, तर म त नाङ्गै हिँड्दादेखिको साथी हो, बुझिस्?
तेरो कुरा पनि सही हो। तैँले मलाई आजसम्म एकपटकसम्म पनि हराएको छस्, त्यही भएर मैले 7 जुनीसम्म भनेको।
साला गुन्द्रुके, तैँले हिजो बच्चा हुँदाखेरिको कुरा नगर्न। अब त हामी यति ठुल्ठुलो भइसक्यौँ, भोलिदेखिको कुरा गर्न।
ए कुरो त्यसो पो।
ज्यू।
हेर बोइलर, अब हामीले एक अर्कालाई हराउने भन्दा पनि कसरी राम्रो काम गर्ने र पैसो कसरी कमाउने भन्ने कुरा सोच्ने बेला भयो, बुझिस्?
मुला गुन्द्रुके, हराउँछ भनेर हेर्न एक्कासी कुरा अर्कैतिर मुडेको।
त साला बोइलर सानो छँदा त बुद्धि थिएन थिएन, अब यत्रो दारी जुङ्गा फुल्ने बेला भइसक्यो, अझै पनि बच्चाको जस्तो कुरा नगर्न यार।
तेरो फुल्ने बेला भयो होला साले, मेरो त भर्खर कलकलाउँदो बैंस चढ्दैछ।
पढायो गुनायो पाठ, 16 दुना 8 भनेको यही हो।
तट साले, के 16 दुना 8 भनेको, 16 दुना 32 भन्न।
तेरो आँपे कुरालाई भनेको के? अब त हामी साना छैनौँ नि, ठुला भइसक्यौँ, अब केही गर्नुपर्छ भनेर भनेको।
हस् मेरो हेड सर, हजुरको जो आज्ञा।
छोड्दे यस्ता कुरा। ओइ रामे, यो ठाउँबाट तेरो र मेरो घर बराबर पर्छ। को पहिला घर पुग्छ? त तेरो घरमा, म मेरो घरमा। ल कुदौँ, हुन्छ?
बल्ल गुन्द्रुके, तैँले आज मेरो मनको कुरा गरिस्। घरमा पुगेर भिडियो कल गर्नुपर्छ, जो हार्छ नि त्यसले भोलि खाजाको पैसा तिर्नुपर्छ। डन?
डन। 1
1 2 3 गो!
तपाईँ कस्तो मान्छे, आँखै नहेरी कुद्नुहुन्छ? आँखा हेरेर कुद्नु पर्दैन?
सरी मिस, मैले जानी जानी ठोकिएको चाहिँ होइन है, माफ गर्नु होला। म अलि हतारमा थिएँ, त्यसैले हजुरसँग ठोकिन पुगेँ। म राम।
It's okay, कहिलेकाहीँ यस्तो भनेको त भइहाल्छ नि। म रुबी।
धन्यवाद रुबीजी, मलाई माफ अनि सहयोग गर्नुभएकोमा।
यति सानो कुरोमा नि के को धन्यवाद।
त्यो साला बोइलर भन्दा त म नै पहिला आइपुगेँ होला। यति चाँडै के पुग्थ्यो होला र त्यो बोइलर? कल गर्नु पर्यो। अब भिडियो कलै हान्छु साला बोइलरलाई। नेट पनि कस्तो स्लो हो। कलै गर्छु साला बोइलरलाई।
कसको कल हो?
त्यही गुन्द्रुकेको फोन हो क्या, काट्दिएँ मैले,
स्वा स्वा र फुवा फुवा गर्दै कुदिरा होला बाटोमा। के सुन्थ्यो र फोन उठाउँथ्यो साला बोइलरले?
साइलेन्टमा राखिदिन्छु। ल ठिक छ।
फोनै उठ्दैन त, के भयो यो बोइलरलाई आज?
फेरि फोन आयो भने ए तेरिका,
साइलेन्टमा राखेर पनि भएन कि क्या हो?
अब त भयो। ल
खाजाको पैसा तिर्नुपर्छ भनेर होला। म त्यत्तिकै कहाँ छोड्छु र त्यो बोइलरलाई?
त्यसो भए भोलि खाजाको पैसा हजुरले तिर्ने।
केही छैन, कहिलेकाहीँ आफू हारेर खाजाको पैसा तिर्न पनि मजा आउँछ क्या।
बल्ल आउँदैछ हौ। ओ बोइलर, बाजी हारे पनि फोन त उठाउनु पर्छ नि।
कहिलेकाहीँ बाजी हार्दाको मजा त साले गुन्द्रुकेलाई के थाहा।
अनि फोन चाहिँ किन नउठाएको त? कि खाजाको पैसा तिर्नुपर्छ भनेर?
चुप लाग साले, जहिले पनि खाजाको पैसा खाजाको पैसा। बाटोमा मान्छेलाई के भयो कसो भयो सोध्नु खोज्नु छैन, खाजाको पैसा खाजाको पैसा तिरिहाल्छु नि बे खाजाको पैसा।
आ साला बोइलर, 12-27 कुरा नगरी सिधै भन्न, के भयो?
फेरि तैँले मेरो कुरा सुनेर नि बेहोस चाहिँ नहुने नि फेरि।
आ मुला बोइलर, के कुरा हो खुरुक्क भन्न, के फेरि भूमिका बाँधिरा?
साले गुन्द्रुके, म जिन्दगीमा पहिलो पटक यति धेरै खुसी भएको कुरा तँलाई यति सजिलै भन्छु नि।
ए त्यसो भए तेरो कुरा सुन्नलाई नौमती बाजा नै बजाउनु पर्ने हो त?
गुन्द्रुके, बल्ल तैँले सही कुरा गरिस्, अब त बाजा नै बजाउनु पर्छ। तँलाई मैले भोलि खाजा पसलमा भन्छु पनि, प्रत्यक्ष देखाउँछु पनि। अहिले जाउँ हिँड।
खै तेरो कुरा के हो मैले बुझिनँ बोइलर। अब भोलि पनि फेरि पर्सि भन्छु भनेर चाहिँ नभन्नु नि। ल जाउँ हिँड।
भन्दिनँ भन्दिनँ मुला, जाउँ।
ल भोलि चिया पसलमा भेटौँला है त, म कुरिरहन्छु। लाटीलाई पनि नछोड्ने भए। हुन त के सरकारको प्रवक्ता नै भ्रष्टाचारमा मुछिने हाम्रो देश, कुन दिन प्रधानमन्त्री पनि भ्रष्टाचारमा संलग्न भएको समाचार आउनु बेर छैन।
मुलाको साग गुन्द्रुके कति छिटो आएको यार।
के कुरा गर्छ यार बोइलर पनि। म आजको मितिसम्म तँभन्दा ढिला भएको रेकर्ड छ कुनै?
छैन छैन, अब त भो।
नहुने त कुरै भएन नि बोइलर।
तर गुन्द्रुके, आज म हारेर पनि तँभन्दा धेरै खुसी छु यार।
ल यो खुसी हुनुको राज म पनि सुनौ न। हिजो त भोलि भनौला भन्थिस्।
रुबी यहाँ आऊ त, ऊ मेरो साथी श्याम।
नमस्ते।
म श्याम, यो बोइलरको साथी।
नमस्ते, म रुबी।
बसौँ न। बस बस। रुबीजी, के लिनुहुन्छ? चिसो तातो?
हजुरहरूले के खानुहुन्छ? म त ड्यु लिन्छु।
ओके। अनि त बोइलरको त कफी फेभरेट हो क्यारे?
त मुलाको सागको चाहिँ कालो चिया होइन त?
कति जानेको। साउनी,
भन्नुस् के होला?
एउटा ड्यु, एउटा मिल्क कफी, एउटा कालो चिया।
हस्, अरू केही?
पहिला यति ल्याउनुस्, अरू पछि भन्दै गरौँला नि।
हस् हस्।
अनि तैँले हिजो भन्छु भनेको यही हो?
यही त हो नि।
ल बधाई छ। प्लिज लिउँ
अरू केही चाहिन्छ?
अरू पछि भन्छौ।
लिउँ है। यसको पैसा चाहिँ त बोइलरले नै तिर्नुपर्छ नि।
भइहाल्छ नि मुला, के पैसाको मात्र कुरा गरेको यार।
बाजी हारेको छस् नि त।
पहिला खुरखुर खा न।
साउजी चिया ल्याउनु न।
के हातमा बोकेर ल्याउनुस्।
अनि अरू के छ त?
सब ठिक छ। हस्, thank you. त्यो त रुबी हो, मेरो साथी बोइलरको गर्लफ्रेन्ड। हिजो मलाई मेरो गर्लफ्रेन्ड भनेर चिनाउँदै थियो, आज अर्कैको बाइकमा देख्छु। के पारा हो यिनीहरूको।
तिमी साह्रै राम्री छौ यार, कसम।
ए हो र?
हो त भने उसको त कुरै गर्न परेन है। काली भयो नि दिलवाली छ होइन।
मलाई चाहिँ काम्ने पोली है।
अनि त्यसपछि उनको डिम्पलको त कुरै नगरौँ। उसको डिम्पल उसको पिम्पल क्या, उसको त पुक्क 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 पिम्पल छ होइन, उसको चाहिँ दुईतिर डिम्पल छ कि क्या सोलिड ल, कसम ल।
आफ्नै गर्लफ्रेन्डको साथीलाई पनि के ताकिरह होला।
ताक्या होइन, उसको रूपको वर्णन गरे ताक्या हुन्छ भने चाहिने कुरो गर्नुपर्छ नि। त्यो थियो नि रामे छ नि, रामे होइन हौ स्यामे छ नि, मरेछ भने।
हेर रुबी, कबाबमा हड्डी किन बन्ने? म त गएँ, मलाई ढिलो भएको।
Bye
Bye baby.
Bye.
Ruby, जाउँ अब हामी।
जम।
यो यहीँ छोडिदिउँ, कसैले खान्छ।
हेर्नु त बाबा, कति राम्रो छ।
साउजी
यता आउनु त बहिनी।
यसको कति हो?
3000 जति पर्छ।
जुत्ता राम्रो छ, मिलाएर गरिदिने, ठिक छ? यो लगाऊ त, लगाऊ त। दामी देखिया छ यार साँच्ची।
साँच्ची
यो पनि है साउजी, कस्तो दामी देखियो छ यार, येल्लो कलरले त एकदम खुलेको छ।
हो र?
ल यो प्याक गरिदिनुस्, मिलाएर गरिदिनुस्। ल
यो तिनवटा होइन,
यो तिनटा कति भयो साउजी? यो तिनटाको
यो 6400 भएछ, 6000 गरिदिनु न।
6400, जम्मा 400 डिस्काउन्ट।
6000 मात्रै गरिदिनु न, एकदम मिलाएर गर्दैछु।
ओके गर्नुहोस् त।
ल दाइ, फेरि फेरि आउँदै गर्नुहोस् है।
ओके मिलाएर दिनुभएछ, फेरि फेरि आइहालिन्छ नि। बाई।
गाटिसको फोन, गाटिसको फोन।
उठाउ उठाउ उठाउ।
तपाईँ नबोल्नु है, चुप लाग्नु।
हुन्छ हुन्छ,
हेलो डियर रुबी,
हजुर बाबा,
के छ खबर?
ठिक छु।
कहाँ हो अहिले?
अलि टाउको दुखेर घरमै सुतिरहेको छु।
ला हो र, औषधि खायो त टाउको दुखेको?
हजुर बाबा, खाँदैछु। हेर्नु न, आज हजुरले कस्तो भेट्न मन थियो, बिरामी भएर भेट्नै पाएन, घरमै छु।
ल ल, भेट्ने दिन त छँदैछ नि, पहिला तिमी निको हौ न।
हस् बाबा, अहिले राखेँ ल। जाउँ, फेरि घर पनि जानुपर्छ।
होटेल जाउँ, बसौँ अनि जाउँ है।
हस्, भइहाल्छ नि।
अरे यो त हाम्रो बोइलरको गर्लफ्रेन्ड होइन भने रुबी। हिजो अर्कैसँग, आज अर्कैसँग, केही त पक्कै गडबड छ। बोइलरको गर्लफ्रेन्ड केटासँग गेस्ट हाउसमा? यो कुरा रामलाई भनिहाल्नुपर्छ।
ए मुलाको साग गुन्द्रुके, किन बोलाएको मलाई? त्यस्तो इमर्जेन्सीमा भन्नुपर्ने। छिटो भन्, म अलि हतारमा छु।
पख्न, भनिहाल्छु नि। कति हतार भएको तँलाई?
अनि हतार हुँदैन त, छिटो आइज, तँलाई एउटा खतरा कुरा सुनाउँछु भनेपछि। ओइ साला गुन्द्रुके, तैँले पनि एउटा च्वाक मैया पटाइस क्या हो?
हेर राम, मैले त्यो रुबीलाई दुई दुईचोटि को को केटाहरूसँग हिँडेको देखिसकेँ। एकचोटि त त्यसलाई को अन्जान केटासँग गेस्ट हाउसमा पनि देखेको थिएँ मैले।
ओइ मुलाको साग, मेरो रुबीको बारेमा जेपेटी सोच्ने बोल्ने होइन नि फेरि। साले मुखमा ज्याए तै नबोल, फेरि तेरो जिब्रो सिब्रो थुतेर फालिदिन्छु।
हेर राम, मेरो जिब्रो थुतेर फाल्दै गर्लास्, म त तेरो नाङ्गै हिँड्दा देखेको साथी हुँ नि, त्यसैले तेरै भलाइको लागि भन्दैछु, त्यो रुबीलाई आजैदेखि छोड्दे। त्यो रुबी तैँले सोचे जस्तो असल केटी होइन।
ऐ साले, तँलाई मेरो माया देखेर डर लाग्यो होइन? मैले जति रुबीलाई चिनेको छु, जानेको छु, तैँले जानेको छस् उसको चरित्रमा खोट लगाउन?
हेर बोइलर, मैले कसैको चरित्रमा खोट लगाउन खोजेको होइन।
मेरा यी आँखाले जे देखे मैले त तँलाई त्यही भनेको।
तैँले मसँग यस्तो घटिया कुरा नगर। हो, तैँले मलाई जे कुरामा नि हराउँथिस्, पछि पार्थिस्। अब तैँले लभ गर्ने कुरामा, माया गर्ने कुरामा पछि परे भनेर यो सब नाटक गर्दैछस्। त कस्तो छ भन्ने कुरा मलाई थाहा छैन।
तैँले मलाई जेसुकै भन्, म सहन्छु, तर म भन्छु त्यो रुबी एक ठिक छैन, दुई ठिक छैन, तीन ठिक छैन।
थुक्क साला डाँडे, साथीको प्रगति देख्न नसक्ने बाँदर। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बन्न दिँदैन भनेको यही हो, बुझिस्? आजदेखि त मेरो साथी होइनस्, दुश्मन होस् दुश्मन, बुझिस्?
हे भगवान, यो मेरो साथीलाई सद्बुद्धि देऊ। आजदेखि यो तिम्रै शरणमा छ प्रभु।
ए तपाईँ पनि के के कुरा गर्नुहुन्छ, के के ल्याउनुहोस् थाली, म लगेर जान्छु।
हेर त, यो सिन कस्तो राम्रो छ। तिमीलाई पनि योभन्दा झन् राम्रो बनाइदिन्छु, थाहा छ?
सधैँ यस्तो मात्रै भन्नुहुन्छ तपाईँ त।
के को यस्तो मात्र भन्नु नि, हेर्दै जाऊ न तिमी।
कति भइसक्यो नि त अनि यस्तो भन्नुभएको। भन्ने मात्रै कि काम पनि गर्ने?
काम गर्ने हो, हेर्दै जाऊ न तिमी,
हेरिरहेको छु,
शिवको पूजा गर्दा शिवलिङ्गको पूजा गर्छन् भनेपछि केटाहरूले पार्वतीको पूजा गर्दा के को पूजा गर्छन् होला?
जहिले पनि यस्तो मात्रै भन्नुहुन्छ।
हेर्दै जाऊ न।
हेरिरहेको छु।
हे शाली, तैँले रामको गर्लफ्रेन्ड आँखा लाउने?
आया आया
राम, यो के गरेको?
ए चुप लाग, यो सब तेरो कारणले गर्दा भएको। साला, तँलाई मैले यहाँ कलाकार बन्न पठाएको कि यो सब गर्न पठाएको?
आया
साले, तैँले मेरो गर्लफ्रेन्डलाई ताक्ने?
ए छोड्दे मेरो भाइलाई, किन कुटेको मेरो भाइलाई यसरी? के बिगारेको छ यसले?
यो मैले कुट्ने मात्र होइन, मारिदिन्छु सालेलाई।
पख, तँलाई म भर्खरै पुलिस बोलाउँछु।
पुलिस बोला कि आर्मी बोला, मलाई केही फरक पर्दैन।
आया। दाई, मैले के गरेको छु र?
पख, बिना सिद्धि दादागिरी देखाउँदो रहेछ। 100मा डायल गर्छु म।
त यता आएर पो झगडा गर्न थालेछ।
100मा गरेन गर, 1000मा गरेन गर।
दिदी, यो तपाईँले के गर्नुभएको? यति सानो कुरामा पनि पुलिसलाई खबर गर्छन् त? उसको तर्फबाट म माफी माग्छु तपाईँसँग।
अनि किन बिना सिद्धि दादागिरी देखाउँछ त? राणीको राज्य छ रे मनपरी गर्नलाई?
भइगयो नि त दिदी, धेरै नरिसाउनुहोस् न। अब म उसलाई राम्रोसँग सम्झाउँछु, तपाईँ चिन्ता नगर्नुहोस्।
राम्रोसँग सम्झाउनु तपाईँको साथीलाई, नत्र राम्रो हुँदैन। आज तपाईँले गर्दा बच्यो।
हुन्छ दिदी, तपाईँ चिन्तै नगर्नुहोस्। राम, जाउँ हिँड, अहिले पछि कुरा गरौँला।
साला, तिमीहरू दुईजनालाई अब फेरि पनि यस्तै अवस्थामा भेट्यो भने राम्रो हुँदैन। त्यति बेला मैले के गर्छु मलाई नै थाहा छैन।
ए छोड्दैन, कति डिस्कस गरेर आइज।
को होस् त यसरी मलाई हक जमाउने? तँसँग त मैले एउटा मायाको नाटक मात्र गरेको हो।
हे चुप लाग, तिमीहरू दुईजनालाई मैले मारिदिन्छु, बुझिस्?
राम, भयो छोड्दे यिनीहरूलाई, पछि जे गर्नुपर्छ गरौँला। जाउँ हिँड, आइज जाउँ।
हे छट, मैले भन्दैछु,
आइज न आइज, ए आइज। राम, त के भएको भन् त? किन त्यसरी झगडा गरेको?
यो सब तैँले गर्दा भयो।
मैले के गरेको छु र? हेर, म त सधैँ तेरो भलो चाहने असल साथी हुँ, म कसरी तेरो कुभलो सोच्न सक्छु?
त धेरै नबोल, त कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हेर, बोक्सीले त सात घर छोडेर डसरे भन्छन्, तेरो र मेरो त नङ र मासु जस्तो सम्बन्ध छ। म बिर्सेर पनि तेरो बारेमा नराम्रो सोच्न सक्दिनँ।
तैँले आफ्नो मुखले जति राम्रो बोले पनि तेरो मनभरि कालो छ। रुबीलाई र मलाई खुसी देख्न नसकेर तैँले यो सब नाटक रचेको। साले,
राम, तेरो कसम, म जे भन्दैछु साँचो भन्दैछु। आँखा खोल, त्यो रुबी राम्रो केटी होइन, नत्र त पछुताउनु बाहेक तँसँग बाँकी केही पनि रहँदैन।
साले मनभरि कालो बोकेर धेरै नखोक। तँ साथी त के दुश्मन हुने लायक पनि छैनस्। आजदेखि तेरो र मेरो सम्बन्ध सकियो, बुझिस्?
राम, राम, सिट। आज मलाई साह्रै दुःख लागेको छ। होइन, के भयो त्यो रामलाई? पहिला त यस्तो थिएन, सम्झाउँदाखेरि सम्झिन्थ्यो। त्यो रुबीले टुनामुना लगाइछ कि क्या हो? कि त्यसको तारै खुस्कियो? मैले त केही बुझ्नै सकिनँ। कसरी सम्झाउँ म रामलाई? हे भगवान, मेरो रामलाई सद्बुद्धि देऊ। ल हेर, मैले तिमीलाई आज कस्तो सिक्रेट ठाउँमा लिएर आएको छु।
अनि के छ तपाईँको खबर?
केही छैन कान्छु, यस्तै छ। अब टाइम पनि दिनु भइरहेको छैन,
आजकल त टाइम पनि दिनुहुन्न तपाईँ,
यस्तै भयो, के गर्नु, कामको व्यस्तताले गर्दा नरिसाउन, यस्तै भइहाल्छ नि कालु।
जहिले काम काम है। यस्तो भनेको कति भइसक्यो, कहिले पनि टाइम दिन सक्नुहुन्न।
म अब मिलाउँछु त भनिरहेको छु त,
यस्तो भनेको त कति भइसक्यो।
के गर्नु त अब भन नि त, कामको व्यस्तताले गर्दाखेरि यस्तै हो।
काम काम सधैँको तपाईँको काम।
मैले तिमीलाई एउटा राम्रो गिफ्ट ल्याइदिन्छु ल,
पर्दैन।
मान न, कुरो बुझ न।
एक्सक्युज मी सर, के ल्याउँ होला हजुरलाई?
ल हुक्का एउटा बनाऊ मिन्टमा, त्यही हो नि त।
अहिले त्यही हुन्छ।
र अनि दुईवटा कफी पनि ल्याऊ न।
Okay sir. Sir लिनुहोस्।
Thank you.
Thank you.
Welcome.
ल हुक्का आयो, तिमी पनि ल्याऊ न। कति मजाले खाएको क्या तिमीले।
अब तिमी खाऊ।
ल्याउ त। ल हेर, यसरी तान्नुपर्छ है।
कति किस गर्नुपर्ने हो के तपाईँलाई?
भाइ मेरो अर्डर आएन,
हजुर सर, ल्याउँदैछु।
छिटो ल्याऊ। तिमीलाई यति ल्याउन पनि यति बेर लाग्छ?
Sorry sir.
Ruby तिमी आऊ त,
भन, किन बोलाएको?
पहिला बस। अनि
ल भन, के कुरा हो?
तिमीलाई अचेल के भएको छ?
मलाई केही भएको छैन, ठिक छु। बरु तिमीलाई नि
अलि सानो स्वरले बोल। अचेल तँलाई मेरो माया बढी भयो जस्तो छ।
चाहिँदैन मलाई तेरो माया साया, जहिले पनि छेकबार गर्छ साले।
धेरै मुख पुगै नलाग। म तेरो प्रेमी हो, मैले तँलाई माया गर्छु,
अँ थुक्का साले नामर्द, एउटा केटीमाथि हात उठाउँछस्? त प्रेम गर्न त के, घृणा गर्न पनि लायक छैनस्। जाउँ हिँड।
माके यो दुईजनालाई मारिदिन्छु मैले।
त्यसले आफूलाई के सोध्छ साले?
Cool baby cool.
Excuse me दाइ, दाइ, दाइ।
साला कस्तो धेरै पो खाइछ के हो, कस्तो टाउको पो दुख्यो भने। ल 9 पो बजिसकेछ त। सधैँ फोन आउँथ्यो, आज त साला एकचोटि पनि फोन आएको छैन। यति बेलासम्म त धेरै नै फोन आउनु पर्ने। कि मैले त्यसलाई हिजो नराम्रो गरेँ? एकचोटि फोन गरी हेर्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you have dialed does not exist.
ल
Please check the number and dial again. तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
के भन्छ, नेटवर्क नलागेको के भएको?
तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
ल
Dialed does not exist. Please check the number and dial again. तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you have dialed does not exist.
के हो, नम्बर त यही हो त यार। एकचोटि सपनालाई फोन गर्नु पर्यो।
कसको फोन आयो चिनेको छैन, त्यही नि उठाइदिन्छु। हेलो।
हेलो सपना, म रामदाई बोलेको के?
ए दाइ नमस्कार, भन्नु केही काम थियो कि?
सपना बहिनी हेर न, मैले रुबीलाई धेरै पटक फोन ट्राई गरेँ, तपाईँको नम्बर रजिस्टर गरेको छैन मात्रै भन्छ। मैले प्रयास धेरै गरेँ, फोन लाग्दै लागेन भने। प्लिज एकपटक मलाई फोन गर्न भनिदेऊ न।
दाइ हजुरलाई थाहा छैन र?
के कुरा सपना बहिनी?
रुबीले त हिजो बिहे गरी नि सुमितसँग कोर्टमा गएर।
ठट्टा नगर न।
साँच्ची हो दाइ, हजुरलाई मैले किन ढाँट्नु?
चरा के भयो होला है?
के भयो यहाँ राम? होइन के भयो? खोइ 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 भाइ खोइ। राम राम राम, यो के गरेको? ओ my God Ram, यो के गरेको राम, के गरेको यो? केही समस्या भएको भए मलाई भनेको भए हुन्थ्यो राम।
प्रिय साथी श्याम, यो अभागी साथी रामलाई माफ गरिदेऊ है। मैले जानी नजानी तिम्रो चित्त दुखाए, तिम्रो र मेरो बचपनको साथीलाई टुक्राए। तिमीले भनेको केही कुराहरू पनि मानिन। सायद मानेको भए आज यो दिन आउँदैन थियो होला। मलाई माफ गरिदेऊ, मलाई धेरै पीडा भयो। म अब बाँच्नुको कुनै अर्थ छैन। यो जुनीमा तिम्रो असल साथी बन्न सकिन। अर्को जन्ममा म तिम्रो छोरा भएर तिम्रो कोखमा जन्मिन पाऊ। तिम्रो बालापनको साथी राम।
राम।
ल त्यता नबोलाउँ है।
साइलेन्ट।
ल कुद्यो।
खुवाइदेऊ। हो, अब तिमी फेरि तिमी पनि खुवाइदेऊ। हो,
ल रोल।
एक्सन। होइन। नमस्ते, म श्याम, यो बोइलरको साथी। साउनी
ए काले, ओए यता आइज न यता। ए
फेरि साध्यै छैन, के गर्ने? अचम्मै छ। यता हेर्नुहोस् न, यहाँ हेर्नु नि यहाँ।
छटपट
छोडिदिनुहोस्।
छोडिदिनु।